दिदी र भेना चाहिँ किन छुट्नु भएको, किन सँगै बस्नुहुन्न, भिनाजु चाहिँ कहाँ हुनुहुन्छ भनेर धेरै कमेन्ट आयो, धेरै।
खानु मन लागेको कुरा पनि खान नपाउने, लाउनु मन लागेको लुगा पनि लाउनु। ए, त्यस्तो कुरा नगर्नु, आँसु आइहाल्छ।
ल है हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। अनि आज चाहिँ दिदीलाई मैले घरमै बोलाएँ हजुरहरू, किन भन्दाखेरि हरेक भिडियोमा चाहिँ दिदी चाहिँ किन एक्लै बस्नुहुन्छ अनि भिनाजु चाहिँ कहाँ जानुभएको छ र भिनाजु कहाँ हुनुहुन्छ भनेर धेरै कमेन्ट यति धेरै आयो। आज त भिडियो नबनाइ नसक्ने अप्सनै छैन। आज त मैले त्यो भिडियो बनाउनै पर्छ, नत्र भने हजुरहरूले मलाई मारिहाल्नुहुन्छ। किनभने यति धेरै माया दिनुभएको छ, धेरैवटा भिडियोमा कमेन्ट आएको छ, दिदी र भेना चाहिँ किन छुट्नु भएको, किन सँगै बस्नुहुन्न, भिनाजु चाहिँ कहाँ हुनुहुन्छ भनेर धेरै कमेन्ट आयो, धेरै कमेन्ट आयो। अनि भिडियो बनाउनै अप्ठ्यारो लाग्ने क्या यसमा चाहिँ हामीलाई, होइन? अनि कसरी बनाउने के हो भनेर अप्ठ्यारो लागेर चाहिँ बसिरहेको। हजुरको कमेन्ट चाहिँ पहिल्यैदेखि देख्दै आएको, रिप्लाई गर्नु पनि सकिरहेको थिएन। अनि एकदम मनमा चाहिँ हामीलाई नराम्रो लागिरहेको थियो कि अब रिप्लाई त गर्नुपर्छ, यति धेरै माया दिनुभएको छ, जोडिनु भएको छ, कति माया गरेर भिडियो हेरिदिइराख्नु भएको छ हाम्रो। अनि मेरो घरको अवस्था त्यस्तो हुँदादेखि नै सपोर्ट गर्दै आउनुभएको नि त, मोटिभेसन हौसला दिँदै आउनुभएको। अहिले यहाँसम्म आउनु चाहिँ हजुरहरूको साथ सपोर्टले नै हो। अनि मैले चाहिँ भने नानालाई, तपाईँले पनि कमेन्ट देख्नुहुन्थ्यो उहाँहरूको?
म सबै चेक।
के देख्नुहुन्थ्यो भन्नु त?
भेनालाई भनिदिनु पर्यो, अनि कता हुनुहुन्छ, मरेको कि यस्तो अनि मरेको कि के हो भनिदिनु पर्यो, भनिदिनु पर्यो भनेर मैले पनि हेरिराखेको।
बाँचेकै हो कि के हो, किन? कमेन्ट देख्नुभयो नि?
अँ, सबै।
मैले पनि धेरै हेरेँ। अनि कमेन्ट त 100वटा कमेन्टमा अनि 50वटा त त्यति नै हजुरको जिज्ञासा, किनभने हजुरले यत्रो माया दिनुहुन्छ अनि हजुरको कमेन्ट चाहिँ इग्नोर गर्नु नै हुँदैन हामीले, होइन? जे जे सोध्नुहुन्छ त्यो क्वेसन हामीले को एन्सर दिनै पर्छ, प्लस हजुरले जस्तो चाहनुहुन्छ त्यस्तो भिडियो हामीले बनाइदिनु नै पर्छ, किनभने यति धेरै माया दिनुभएको छ। कमेन्ट इग्नोर गर्यो भने चाहिँ घमण्डी भइन्छ। अनि हजुरको सबको कमेन्ट हामी हेर्छौँ। दिदीलाई पनि भने, अनि सत्य सत्य कुरा भनिदिने, अब भएको कुरा हो होइन, के चाहिँ गर्ने त भनेर चाहिँ दिदीलाई पनि भनेको। अप्ठ्यारो अलिकति कस्तो नराम्रो अप्ठ्यारो हो।
भन्नु कस्तो अप्ठ्यारो अन्त स्याड भइरहेको छ।
तर त्यस्तो चोरेको होइन, काटेको होइन, ढाँटेको होइन नि त, होइन?
अप्ठ्यारो हुन्छ नि त।
त्यही भएर भिनाजुको चाहिँ विशेष गरी दिदी र भिनाजु सँगै नभएको चाहिँ कति भयो लगभग अब?
ठ्याक्कै 19 महिना।
19 महिना भइसक्यो है। त्यही हो हजुर, धेरैजनाले सोध्नुभयो होइन, अनि त्यस पछाडि हामीले धेरै सोच्यौँ, अब बनाउनु त सत्य सत्य कुरै भन्नुपर्छ भिडियोमा, किनभने हाम्रो छर छिमेकीहरूले पनि भिडियो हेर्नुहुन्छ, सबैले भिडियो हेरिदिनुहुन्छ यता पनि होइन, किनभने फेरि दिदीभाइले त हावा भिडियो बनाएछ, झुट बनाएछ भन्ने हुन्छ नि त।
हजुर।
अनि पछि हजुर आउनु नै हुन्छ होला, यो मेरो घर चुलाचुली इलाम जिल्ला त पर्छ। अनि यो कुरा चाहिँ रियल कुरा हो, धेरैजना पर्नुभएको त्यस्तो केसमा। तर अब मेरो भिनाजु हुनुहुन्छ अहिले हाम्रो गाउँबाट चाहिँ। कुरा चाहिँ खास के भएको भन्दाखेरि हजुर र भिनाजु चाहिँ अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि अब विदेश पनि होइन, अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि दिदीकै मुखबाट सुनौँ न त उहाँहरूको अगाडि। अप्ठ्यारो मान्दै हुनुहुन्छ दिदीले, तर अब अप्ठ्यारो मान्नु पर्दैन किनभने सत्य कुरा हो नि त।
सत्य कुरा भन्दा केही हुँदैन। अब भेना चाहिँ 1.5 वर्ष भयो है कारागार बस्नुभएको।
कारागार भन्ने बित्तिकै चाहिँ सिधै भन्नुपर्दा म चाहिँ जेल होइन?
जेल।
अहिले चाहिँ भिनाजु जेलमा हुनुहुन्छ। अनि कति महिना भयो अरे?
त्यस्तै अब 1.5 वर्ष भयो नि।
अनि उहाँ सजाय चाहिँ उहाँले भोग्नुपर्ने चाहिँ कानुनी रूपमा ठ्याक्कै कति?
पनि भयो। कति वर्ष?
2 वर्ष।
2 वर्ष है, कति?
ठ्याक्कै 2 वर्ष चाहिँ सजाय भोग्नुपर्ने छ हाम्रो भिनाजुले चाहिँ। हाम्रो भिनाजुले मात्रै नभएर यहाँ धेरैजना पर्नुभएको त्यस्तो केसमा। अनि यहाँ हाम्रो दाजु पनि पर्नुभएको थियो तल, अनि उहाँले 2 वर्ष सजाय भोगेर पनि आइसक्नुभयो।
कतिजना त बसेर आइसक्नु
अनि यता माथि फेरि भतिजको बुवा पनि, उहाँले पनि 2 साल नै भोग्नुभयो नि।
2 साल।
धेरैजना पर्नुभएको क्या, धेरैजना पर्नुभएको, सबै 2-2 साल, 2-2 साल बस्दै ठ्याक्क आइसक्नुभयो। अब हाम्रो भिनाजुको चाहिँ कति बाँकी छ डेट?
7-8 महिना होला।
लगभग 8 महिना जति होला। अनि 8 महिना पछाडि चाहिँ भिनाजु पनि कानुनी रूपमा चाहिँ आफ्नो सजाय भोगेर चाहिँ ठ्याक्क आउँदै हुनुहुन्छ। कानुनी रूपमै उहाँ चाहिँ मुक्त हुनुहुन्छ होइन। त्यस पछाडि चाहिँ उहाँलाई कानुनले पनि केही गर्दैन, किनभने अहिले सजाय भोग्दै हुनुहुन्छ। जुन अब मुद्दा लागेको हो नि त खास भन्नुपर्दाखेरि त, अनि मुद्दा लागेको हो, के केसमा भन्नुहुन्छ भन्दाखेरि हजुरहरूले स्याट्टैसँगले भनिहाल्छौँ। अनि केस चाहिँ कस्तो भन्दाखेरि सानो केस परेको क्या, त्यो मान्छे काटेर पनि होइन जेल परेको, अनि मारेर पनि होइन, चोरेर ढाँटेर पनि होइन। दिदीहरूको चाहिँ घर कहाँ थियो भन्दाखेरि माथि यो ठ्याक्क यो डाँडा चाहिँ टङ्गारे भन्छ। अनि अस्ति त्यहाँ मैले घरमै गएर भिडियो बनाउनु पर्यो भनेको।
पल्लोपट्टि उता डाँडा छ। डाँडाको पल्लोपट्टि हो नि त घर।
उयो टङ्गारे डाँडा होइन। अनि हाम्रो सिम्बले चाहिँ यो दुईटा डाँडा, तिनवटा डाँडा कटेपछि आइहाल्यो। फेरि त्यहाँदेखि पनि एउटा यो ठुलो डाँडा कटेपछि टङ्गारे। त्यहाँ माथि हाम्रो दिदीहरूको घर अझै पनि छ, छोडेको घर होइन।
त्यहीँ घर छ।
त्यहाँ माथि चाहिँ घर थियो, दिदीहरू चाहिँ पहिला त्यहीँ बस्नुहुन्थ्यो, चामलहरू बोकेर यहीँबाट लानुहुन्थ्यो होइन?
यहीँबाट लग्यो।
आमामा, त्यत्रो माथि चामल पनि बोकेर लानुहुन्थ्यो। त्यहाँ माथि चाहिँ त्यति बेला के जमाना थियो भन्दाखेरि रुखहरू ढल्ने क्या जङ्गलमा। अनि कति घर पो बस्नुहुन्थ्यो त्यहाँ?
त्यस्तै छ सात घर होला।
छ सात।
पाँच घर होला हौ, धेरै होइन। पाँच घर थियौँ अब।
जम्मा।
त्यस्तै अब त्यो रुखहरू ढल्ने, अब त्यतिखेर चाहिँ अब मान्छेहरूले भन्थ्यो नि त, अब यस्तो यहाँ यत्रो बासिन्दाहरूले हेर्दैन, यत्रो रुख अब फरनी भइरहेछ भन्ने। भेनाहरू त कहाँ हुन्थ्यो त घरमा, कहाँ भागेर उनीहरू कता कता, कोही कतिखेर पोखरा, कता कता सिक्किमतिर, त्यहाँ अरूले आएर खाइराखेको हुन्थ्यो।
त्यसरी
अब हाम्रो चाहिँ त्यसरी भाग्दा भाग्दा त्यसरी पछाडि अब त्यस्तो केस लाग्यो।
वन अफिसबाट चाहिँ सिधै कुरा होइन, अब यो किनभने सत्य कुरा हो होइन, हामीलाई केही उयो हुनेवाला पनि छैन। अनि दिदीहरू चाहिँ 5 घर मात्रै त्यहाँ माथि बस्नुहुन्थ्यो यो डाँडा पल्लोपट्टि जङ्गलको बिचमा। अनि त्यहाँ जङ्गलमा जति रुखहरू ढल्नु थाल्यो, ब्ल्याङ्के ब्लुङ, अब कता कताबाट मान्छे आएर के गरेर होइन, पुरै त्यति बेला जमानै थियो त। अनि त्यस पछाडि वन विनाश हुन थाल्यो। अनि त्यहाँ अब घुम्दै आउँदाखेरि वन अफिसबाट होइन जतिजना खटेर आउनुहुन्थ्यो उहाँहरू आउँदाखेरि रुखहरू ढलेको भेट्ने। अनि त्यस पछाडि अब घरकोलाई टर्चर दिने त्यहाँको बासिन्दालाई, छेउछाउ यत्रो रुख वन विनाश भइरहेछ, किन अब जानकारी छैन हामीलाई भनेर टर्चर हान्ने, टर्चर हान्ने।
तिमीहरूले किन हेरेनौ भन्ने नि त।
अब खास काम चाहिँ अब उहाँहरूको होइन, वन हेर्ने भनेको चाहिँ अब खट्नेहरूको सैनिकहरूको हेर्ने काम हो। तर अब कसरी थाहा हुन्छ त्यहाँ गाउँमा बस्ने मान्छेहरूलाई अब कहाँबाट आएको मान्छे हो, के नामको हो, कहाँबाट आएको, कति बेला आउँछ भन्ने कुरा कसरी थाहा हुन्छ त होइन?
तर हामीलाई टर्चर
बासिन्दाहरूलाई त कसरी थाहा हुन्छ त, उनीहरूलाई त थाहा हुँदैन। त्यस्तो त्यस्तो कुराले धेरै टर्चर पनि भयो त्यहाँबाट वन अफिसबाट। अनि त्यस पछाडि बिस्तारै बिस्तारै सबैजना झर्नु पनि भयो होइन।
हामी झरिहाल्यौँ त्यहाँदेखि त।
त्यस पछाडि झरिहाल्नु भयो। झरिहाले पछाडि चाहिँ पछि पछि त्यहाँमाथि हाम्रो भेनाले एउटा घर पनि बनाउनु भएको थियो। अनि त्यस पछाडि घर बनाएपछि काठहरू चोरेर यता त्यता वन जङ्गल पुरै नष्ट पारेर यसरी घर सर बनाए यता त्यता भनेर। अनि त्यस्तै वन केसमा थोरै होइन, अनि तस्करी केसमा मुद्दा लागेर चाहिँ मेरो भेना मात्रै होइन, धेरैजना कति हो कति जति पनि यहाँ हाम्रो चुलाचुलीमा धेरैजना पर्नुभयो, कति मुद्दा लड्नुभयो, कति पैसा खर्च गर्नुभयो, तरै पनि अन्तिममा भएन।
भएन। कति कति पैसा नि हाम्रो तारिक मात्रै 3 वर्ष तारिक मात्रै धायो, पैसा कति कति 10-12 लाख कति ऋण, कति ऋण गर्दै हामीले दिएको नि त।
पैसा कति फाल्नुभयो, तारिक कति धाउनुभयो
त्यो वकिलहरूलाई पनि दिएको, वकिल पनि अब अर्कोले यति यति लाखले हुन्छ भन त्यसलाई दियो, त्यो पनि अर्को सर्व भयो हुँदै गइहाल्ने क्या त्यो पैसा खाएपछि।
हो? ए वकिललाई पैसा धेरै पेलेको होइन नि,
कति कति पैसा कति कति ऋण गर्दै कति कति दियो दियो, पछाडि लास्टमा चाहिँ जानै पर्ने भयो क्या त्यो।
अनि त्यस पछाडि अन्तिममा चाहिँ जानै पर्ने भयो। अनि अहिले चाहिँ धेरैजनाले 2-2 साल बस्दै कानुनी रूपमा उहाँहरू मुक्त हुनुहुन्छ होइन, अब मुद्दा लागेको हो। त्यस पछाडि हाम्रो भिनाजुको पनि अब 8 महिनापछि चाहिँ कानुनी रूपमा उहाँ मुक्त हुनुहुन्छ होइन, किनभने कानुनले जति तोकेको छ सजाय भोग्दै हुनुहुन्छ, पैसा पनि तिर्नु भएको छ, धेरै पैसा पनि खर्च गर्नुभएको छ। अनि त्यही भएर अहिले चाहिँ सजाय भोग्दै हुनुहुन्छ। खास भन्नुपर्दाखेरि भेनाले चाहिँ त्यस्तो काम छोडिसक्नु भएको थियो। भेना चाहिँ यतै बस्नुहुन्थ्यो होइन, गाउँघरमा यसो खेतीसेती गरेर। अनि हाम्रो तर धेरै ठाउँबाट मान्छेहरू आएर धेरै खायो, वन विनाश त कताबाट आएर मान्छेले कतिले गर्यो गर्यो, धेरै मेन मेन खाने मान्छेहरू खुल्ला भए, बाँच्यो होइन। अन्तिममा त्यो गाउँको मान्छेहरूको नाम, गाउँको मान्छेको चाहिँ सरासर नाम पर्यो।
यिनीहरू जान्दछ भन्ने भयो नि त, अब नाम पऱ्यो क्या।
भिनाजु बिना हाम्रो दिदीको चाहिँ अहिले परिवार दुःख सुख चलिरहेको छ। दिदीलाई चाहिँ जस गाह्रो भइरहेको छ अहिले भेना बिना, किनभने हजुर यस्तो
गाह्रो छ नि के गर्नु होइन। यस्तो नि त अब बस्नु डुल्नु त अब फ्रीमा अब पाइयो नि त, ऊ हुँदा चाहिँ खासै पाइन्थेन डुल्नु, कहीँ जानु नदिने, कमाउनु चाहिँ कमाउँथ्यो, पैसा चाहिँ हुन्थ्यो।
कमाइहाल्थ्यो नि त भेनाले,
अहिले चाहिँ अब डुल्नु पाइयो, घुम्नु पाइयो, यता आउनु पाइयो, कता जहाँ जान्छु भन्दा पनि पाइयो, तर अब पैसाको चाहिँ समस्या छ नि त त्यहाँ आयो।
गाह्रो छ पैसा चाहिँ अहिले। त्यही त, किनभने हजुरहरूलाई पनि थाहा छँदैछ होइन। अनि श्रीमान बिना चाहिँ कस्तो गाह्रो हुन्छ नि, छोराछोरी हुने चेलीबेटीहरूलाई चाहिँ गाह्रो हुन्छ। भिनाजु हुनुहुन्न, अनि दुईजना नानीहरू पढाउनु पर्यो, खुवाउनु पर्यो,
नानीहरू दुईजना छ। होइन, म नानीहरू नभएको भए पनि म विदेशहरू गएर बस्थेँ कि, फेरि नानीहरूको माया हुन्छ नि त, अब नानीहरू छ, पढाउनु पर्छ, सानै छ नानीहरू छ।
ससानै छ नि त। अनि मैले एउटा कुरा चाहिँ त्यसरी नै हजुरहरू भिनाजु चाहिँ अहिले माथि हुनुहुन्छ होइन, त्यस्तो केसमा परेर। अनि अब चाहिँ भिनाजु 2 वर्ष पुग्नु लाग्यो, 6-7 महिनापछि उहाँ कानुनी रूपमा खुल्ला भएर आउनुहुन्छ। त्यस पछाडि चाहिँ सुनेको चाहिँ मैले फ्याट्टै पवनले भनेको भान्जाले नाना चाहिँ विदेश जानुहुन्छ, यो कुरा सत्य हो।
विदेश जाने साह्रो दुःख भयो, विदेश जाने विदेश
अनि चाहिँ अब भिनाजु नानी पढाउने अरे।
होइन नि त। अब यस्तो म चाहिँ के सोच्छु भने अब ऊ यत्रो वर्ष भयो, अब महिना भनौँ न, अनि ऊ चाहिँ अब कारागारमा थुनिएर बस्यो, ऊ चाहिँ घरमा आराम गरोस् होइन, मेरो चाहिँ सपना त्यो छ। अनि म चाहिँ विदेश जाने, ऊ बसोस् न त।
ए भिनाजु आएपछि भिनाजु चाहिँ हाम्रो नाना चाहिँ
अनि भेना आएपछि चाहिँ म चाहिँ विदेश जाने मेरो सपना छ।
सकेसम्म विदेश चाहिँ अब खै होइन नपठाउनु त भनिन्छ, के गर्नु बाध्यता व्यापार त्यस्तै छ होइन। तर पनि त्यहाँ विदेशमा धेरैजनाले भन्नुहुन्छ पनि, देखेको पनि हो नि त होइन, बिचरा कति दुःख गर्नुपर्छ अर्काको देशमा, पैसा फल्दैन।
देखेको पनि दुःख हुन्छ, तर पनि जानुपर्छ नि त, घरमा ऋण छ अब त्यत्रो यत्रो वर्ष। भेनाले के भन्छ, अब घरमा केही छैन भने ऋण काटेर खाँदै गर्नु अरे। ऋण चाहिँ के भन्दै काट्नु, 2 वर्ष पछाडि बुढा आउँछ अनि दिन्छु भनेर काट्नु भनेर मैले कतिले त्यसरी भनेको चाहिँ। अनि ऋण काटेर खाँदै गर्नु भन्छ नि त फोन गरेर, कहिलेकाहीँ अब महिनामा एकचोटि फोन गर्छ। अनि त्यतिखेर अब दुःख छ घरमा, अब दुःख गर्दै गर्नु, ऋण काटेर खाँदै गर्नु भनेर। ऋण काट्दा पनि त्यतिखेर दिन्छु भनेर त भन्नुपर्छ नि त। अनि ल ऋण दिइराख्नु, अब 2 वर्ष पछाडि दिन्छु भन्दाखेरि कसरी दिन्छ?
त्यस्तै दुःख त्यस्तै छ। अब त्यही भएर म चाहिँ विदेश जाने चाहिँ मेरो सपना। कतिले भन्छ तर नजानु भन्छ नि त विदेश चाहिँ।
विदेशमा गाह्रो छ नि त, कति कति गाह्रो छ त विदेश भन्ने कुरा जतिजनाले भोग्दै हुनुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ नि त।
गाह्रो हुन्छ।
तर नानाको व्यवहार अहिले अलिक थाम्नु गाह्रो भएको कारणले गर्दाखेरि नाना चाहिँ कहिले विदेश उडिजाउँ जस्तो भइरहेछ अरे।
अनि दुःख घरको दुःख सम्झिँदाखेरि त म त अहिले हिँडिहाल्नु जस्तो हुन्छ नि त।
सकिँदैन हजुरहरू, हामीले पनि हेर्दा पहिला त नाना र भेनाले नै हुर्काउनु भएको हामीलाई सानो हुँदाखेरि होइन। अहिले चाहिँ सकेसम्म नानालाई सपोर्ट चाहिँ गर्नुपर्ने हो हामीले।
होइन, गरिराखेको छ नि त, सपोर्ट कति गरेको छ त नि।
अब गाह्रो छ अलिअलि त
अब पहिलाको भन्दा धेरै अहिले भेना गएको लास्टै दुःख भएको चाहिँ भेना गएको 3 महिनादेखि उता दुःख। अब ऊ लगिहाल्यो, भेना पक्रेर लगेखेर पैसा थिएन भन्दाखेरि मसँग 1000 पैसा थियो, त्यो अब उसलाई दिइपठाउँ भने पनि आफूसँग नहुने, अनि त्यो पैसा मैले उसलाई नै दिइहालेँ। अनि त्यस पछाडि घरमा एक रुपियाँ पैसा नहुने, त्यस्तो दुःख दुःख। यता भनौँ भने पनि अब यता पनि त्यस्तै दुःख, अनि केही भन्थिनँ। खानु मन लागेको कुरा पनि खान नपाउने, लाउनु मन लागेको लुगा पनि लाउनु, ए त्यस्तो कुरा नगर्नु आँसु आइहाल्छ।
ठिक छ। त्यसै पनि अब बिचरा होइन हाम्रो भिनाजु त्यही त कानुनले दिँदै गरेको सजाय भोग्दै हुनुहुन्छ। अब 7 महिनापछि उहाँ मुक्त हुनुहुन्छ। त्यस्तो केसमा कतिजना पर्नुभएको होला, धेरैजना होइन। नानालाई पनि हरेस नखानु, अब त 8 महिना त त्यत्तिकै बित्छ भनिन्छ हामीले चाहिँ, तर व्यवहार गर्नेलाई चाहिँ साह्रै गाह्रो,
होइन, दुःख कति दुःख दुःख नै गएको, ऊ गएको अब 3 महिनादेखि उता चाहिँ दुःख भयो भनौँ न।
साह्रै गाह्रो हुन्छ नि।
त्यहाँदेखि अनि यता पनि अब आमाले पनि धेरै सहयोग गर्ने सबैले। अनि त्यहाँदेखि चाहिँ अब अहिले पनि दुःख त छ, तर पनि अब
अब भिनाजु आएपछि केही सहज हुन्छ।
आएपछि।
त्यही हजुरहरू। अनि भिनाजुसँग म अब भिनाजु आएपछि भिडियो बनाउन एक्साइटेडमा छु। अब भिनाजु आउनु भएपछि हामी भेट्नु जाने कुरा चाहिँ छ, कहिले जानुपर्ने अरे?
अब हामी नानीहरूको एक्जाम सकेपछि चैत अन्तिमतिर चाहिँ जाने चाहिँ रहर छ, पैसा छैन।
मा एकचोटि भेट्नु जानु पनि पैसा धेरै इलाम होइन।
पैसा इलाम जानुपर्छ नि त यहाँबाट। अनि कति बिहानको 4-5 बजी हिँड्यो भने बेलुका त्यतिखेर मात्रै आइपुगिन्छ, टाढो छ नि त। त्यही फेरि अब हामी मात्रै जाउँला, अब भरे फेरि माथि गएपछि पैसा आश गर्छ, पैसा दिनै पर्यो, के भन्छ गाडी दिइराख्नै पर्छ।
त्यही हो, त्यहाँ दिइराख्नुपर्छ अरे होइन।
हिजो अस्ति पनि ऋण काटेर मैले पैसा दिइराखेको, अब त्यो पैसा माग्छ क्या जहिले, अब यस्तो खानु पाइँदैन भन्छ, भात पनि घरि खोले जस्तो दिन्छ अरे, घरि काँचै चामल ढराएको मात्रै दिन्छ, हो त्यस्तो भन्छ नि त। अनि पैसा भएपछि चाहिँ अब अलिक खानु पायो अरे क्या किनेर त्यहाँ माथि पनि। अनि यस्तो नमिठो भयो उस्तो नमिठो भयो भन्नु पनि पाइँदैन अरे त्यहाँ माथि, जस्तो दिन्छ त्यस्तै खानुपर्छ अरे, खाएन भने पनि त्यहाँनिर कराउँछ अरे क्या त्यहाँको नाइकीहरूले, त्यस्तो भन्छ नि त।
ठिकै छ, अब जे भने पनि कानुनलाई चाहिँ फलो गर्नै पर्छ होइन।
होइन, कानुन अब पालन गर्नुपर्छ नि त, अब त सजाय त भोग्नै पर्यो, अनि कानुन चाहिँ पालन गर्नुपर्छ नि त।
त्यही भएर सजाय भोग्दै हुनुहुन्छ, कानुनी रूपमा मुक्त भएर आउँदै हुनुहुन्छ हाम्रो भिनाजु।
अब त्यो
हजुरलाई क्लियर गरिहाल्यौँ। त्यही हो, भिनाजु आएपछि चाहिँ पार्टी चल्ने अरे, मैले सुन्दैछु सुँगुर पाल्नु भएको छ अरे।
सुँगुर छ,
अनि भिनाजु आएपछि चाहिँ मैले चाहिँ भनिरहेको छु दिदी भेनालाई चाहिँ घरमै बोलाउनु पऱ्यो भनिरहेको छु। अनि भिनाजुको चाहिँ अहिलेसम्म अनुहार नाकमुख मेरो च्यानलमा देखाएको पनि छैन हजुरहरू होइन। अब उहाँ आएपछि नै म उहाँ जानु भएपछि भेटघाट पनि छैन अलिक, अब धेरै साल भयो नि त, 2 साल नै भनौँ न, अब लगभग 1.5 साल भइसक्यो।
हामीले त नदेखेको कति भइसक्यो। भइसक्यो अब त।
त्यही हजुर र दिदी र मलाई भन्नु अप्ठ्यारो लाग्यो त्यो कुराहरू चाहिँ, अब जसो तसो भन्यौँ होइन हजुरहरूलाई।
होइन, मैले नि अब त्यहाँ भाइको भ्लगमा सबै ओइ त्यो कम्प्युटर चाहिँ चेक गरिबस्छु, अनि खुल्दुल खुल्दुल लागिरहेको थियो। बिचरा उहाँले पनि अब माया गर्नुहुन्छ, चिन्ता छ र पो त हामीलाई सोध्नुहुन्छ त होइन, के हो कसो, हामीलाई पनि अब हुन्छ नि त त्यस्तै।
त्यही त
अनि के हो कसो कतिले जान्न त्यहाँनिर चाहने राख्नु भएको देखेको थिएँ नि त मैले। अनि भनौँ भनौँ अस्ति मैले भने पनि भेनाको बारेमा भनिराख्नु भएको छ त भनेर भने, तर अप्ठ्यारो चाहिँ लाग्दो रहेछ जे होस् अब।
ठिकै छ। तर वन केसमा परेर जानुभएको होइन, यस्तो जङ्गलको यस्तो काठहरूको केसमा परेर जानुभएको ठिक छ। अब कानुनले सजाय दिइरहेको छ, भोगिराख्नु भएको छ, धेरै मुक्त भइसक्नु, 2 साल भोग्दै आइसक्नु भएको छ। अहिले उहाँहरू कानुनी रूपमा खुल्ला हुनुहुन्छ, आफ्नो आफ्नो पेसा पछाउनु भएको छ। भिनाजुको पनि सेम हुनेछ। त्यही हजुर नाना, thank you so much. अब यस्तै दुःख सुख भनेको भिनाजु आइहाल्नुहुन्छ, भिनाजु आए पछाडि के के हुन्छ देखा जाएगा है त। ल ल अन्तिममा चाहिँ धन्यवाद गर्नुहोस् उहाँहरूलाई।
हस् ल, धन्यवाद, धेरै धेरै धन्यवाद जतिजनाले माया गरिराख्नु भएको छ। तपाईँहरूको भेना दाजु के भन्छ, दाजु कसैको दाजु कसैको भाइ कसैको सोल्टी छिटै आउनुहुन्छ भनेर चाहिँ 7 महिना 8 महिना भनौँ न, अब त्यस्तै 7 महिना पुरापुरी छ, त्यस्तै छ, अब त्यस्तै छ।
कसैको दाजु, कसैको भाइ, कसैको भेना। 7 महिनापछि अब दिदी भेना छुट्नुको कारण चाहिँ त्यस्तो। ल धन्यवाद हाम्रो दिदीलाई पनि होइन। अब मोमो खाएर जानु है, त्यहाँ मोमो बन्दैछ।
मोमो खाएर जाने अब।
ल है हजुर, त्यही हो, भन्नु के कसरी भन्नु पनि जानिएन, हजुरले बुझ्नुभयो होला आशा छ होइन। अनि दिदी चाहिँ अब यहाँ मोमो बन्दैछ, मोमो खाएर जानुहुन्छ। साइकल पनि बनाइदिएको छु मैले दिदीको, अहिले त सजिलो छ, अस्ति त हिँड्नु पर्थ्यो। त्यही हजुरहरू भिनाजु चाहिँ अहिले त्यही त माथि हुनुहुन्छ होइन जिल्लामा, अब सजाय भोग्दै हुनुहुन्छ। अब उहाँको कानुनी रूपमा फ्री भएपछि उहाँ आउनुहुन्छ, त्यस पछाडि अब दुःख छ धेरै, दिदी नै जाने रे विदेश चाहिँ। मम्मीले चाहिँ भन्दै हुनुहुन्छ नपठाउने, कहाँ गाह्रो हुन्छ नि भनेर चाहिँ भनिरहनु भएको छ। विदेशमा पनि त्यही त आँखाले देखेको छु होइन, कति दाजुभाइ दिदीबहिनीहरू बिजोग हुनुभएको देखेको छु, यही आँखाले कति बिजोग हुनुभएको सोसियल मिडियामा देखेको छु। हजारौँ सपनाहरू बोकेर आफ्नो भविष्यलाई खोज्दै जानुभएकोहरू कति त्यसरी अब सिधै भनौँ होइन फर्किनु पनि भएको देखेको छु बकसमा, त्यस्तोहरू पनि देखेको छु। विदेश त भन्नु पो सजिलो छ त, यहाँबाट सुन्दा पो पैसा कमाउँछ अरे, त्यो त विदेशमा छ अरे, आमामामा पैसा पठाइदिनु नि भन्ने हुन्छ होइन। तर त्यहाँ कस्तो सजाय भयो, कस्तो दुःख गरिराख्नु भएको छ उहाँले भन्ने कुरा चाहिँ जति परदेशमा हुनुहुन्छ तपाईँहरूलाई मात्रै थाहा छ, यहाँ म भोग्नेलाई चाहिँ केही पनि थाहा छैन। अहिले त म त्यसो आमा बाउकै काखमा छु, त्यस्तो दुःख भोगेको पनि छुइनँ, भोग्नु बाँकी नै छ। जतिजना विदेशमा हुनुहुन्छ दिदीबहिनीहरू दाजुभाइहरू सबैजनालाई सम्मान छ, धेरै धेरै माया। हजुरहरूले सोचेका आँटेका कामहरू सबै सफल होस्, पुरा होस्। धमाधम मोमो बन्दैछ हजुरहरू हाम्रोमा चाहिँ। भेज कि चिकन? ए भेज, भेज ठिकै छ, भेज भए पनि। यहाँ चाहिँ हाम्रो सलन हुनुहुन्छ। अनि आज चाहिँ हजुरहरू मोमो खानको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यो ए यस्तो रहेछ नि त, यो त अनि मासु चाहिँ नभएरै हो, अनि यता चाहिँ हुनुहुन्छ आमामामामा, यो त के हो सेविका, अनि यसको त हालत त खेलोस् ल, खेल के गर्ने ल, एद्रिन भाइ गान्टे।
मासु मिठो हुँदैन।
लडेर पनि रुँदैन मेरो छोरा, यस्तो बिग्रो खालको छोरा हो।
अब चाहिँ सट्टसँगले यहाँ चाहिँ भान्जी बहिनी नानाले चाहिँ जाम कि जाम
सानो उठेको न छोरो मिठो कस्तो देखेछ ब्लाउज परेर कपाल छैन नि।
भिडियो बनाउँदै हुनुहुन्छ।
भिडियो।
ए भिडियो बनाउँदै हुनुहुन्छ अरे, मैले चाहिँ फेरि मोमो बनाउँदै हुनुहुन्छ भनेको त्यस्तो त छ त दिमागमा गोबर।
सिकाउमा नि।
यता मोमो बनाउँदै हुनुहुन्छ भनेको मोमो भिडियो भनी पठाएँ। अनि यता चाहिँ हाम्रो सेविका के हो कान्छी हो
अचार अचार अचार।
मोमो भनेपछि चाहिँ हजुरहरू पासो थाप्दा पनि पर्छ हाम्रो सेविका चाहिँ लगभग लगभग।
अँ, मोमो लभर हो नि त।
ल दिदीजी अप्ठ्यारो लाग्यो तपाईँलाई पनि आज भिडियो बनाउनु
अँ, ठिकै लाग्यो।
के तर के गर्ने यस्तै हो। अब मोमो सट्ट हो।
आँसु झऱ्यो नि लास्टमा मेरो। अँ, तर कसैले देखेन र मात्रै बिल्ला भयो मासु।
अब मोमो खाएर भरे नाना चाहिँ 4 बजी जानुभयो भने 5 बजी चाहिँ ठ्याक्कै घरमा पुग्नुहुन्छ। साइकलमा जानुहुन्छ नि त होइन? साइकलमा मोमो चाहिँ 10वटा खाएर जानुहोस् है।
हैट, 10वटाले अघाउँदैन मलाई।
कतिवटा खानुहुन्छ? खानै पर्यो नि। आमा 20।
म पनि 20-22 त खाउँछु।
अँ।
ल ल सबैजना हर्दै हजुर खोर्सानीले सर्केर ल आउनु छोरो तपाईँ। छि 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 घान्टे छ्याउ यो त के छ र फोरी भएको। ताली बजाउनुहोस्, ताली ताली बजाउनुहोस्। ला सेविका खो ला साबुन खाइस् नानी, खै त सुँग त। छि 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 तेरो आमाले त नानी मोमो भनेपछि त तर मलाई नै बिर्सिन्छ। के साह्रो मोमोमा पल्केको तेरो आमा हेर त, मोमो भन्दा हामी दुईजनाले बिर्सिन्छ त। ताली बजाइदिनुहोस् उहाँहरूको लागि, ताली बजाउनुहोस् छोरा ताली। ल है हजुरहरू भिडियो पनि धेरै धेरै लामो भइसक्यो भिडियो पनि होइन। देवी छोरा चाहिँ यत्रो भइसकेको छ हजुरहरू। अरूको बारेमा बोलेर म सोसल मिडियामा कहिले पनि भिडियो बनाउँदैन हजुरहरू। सोसल मिडियामा अरूको बारेमा मैले बोल्दिनँ पनि, अरूको बारेमा भिडियो बनाउँदिनँ पनि, किनभने त्यो अधिकार मलाई कसैले दिएको छैन, दिँदैन। त्यो अधिकार ममा छैन पनि, किनभने मेरो च्यानल हो, मेरो जीवनमा जे घट्छ त्यो घटनाहरू देखाउने हो, अनि जसरी जहाँ जीवन चलिरहेछ त्यो देखाउने हो होइन। अनि त्यसरी अरूको बारेमा कन्टेन्ट बनाएर म त्यो नाना थरी पनि गर्दिनँ लाइक भ्युजको लागि। हजुरले लाइक भ्युज कमेन्ट दिइराख्नु भएको छ मेरो अवस्था हेरेर, यत्तिकैमा म खुसी छु। अनि त्यो अरूको बारेमा त्यसरी ब्ल्याङ ब्लुङ बोलेर भिडियो बनाएर त्यो चल्नु पनि छैन र त्यसरी पनि गरेको छुइनँ अहिलेसम्म मैले। अनि मेरो भिडियोहरू सजिलै तरिकाले सबै परिवारहरूसँगै बसेर पनि हेर्नु मिलोस्, यसो दिदीभाइ बसेर पनि हेर्नु मिलोस्, अनि सासु ससुरा बसेर पनि हेर्नु मिलोस् होइन, पुरा परिवार बसेर हेर्दा पनि असर नपरोस्, त्यस्तो खालको कन्टेन्ट होस् मेरो चाहिँ भन्छु। अनि त्यो देख्नेलाई भन्दा हेर्नेलाई लाजहरू जस्तो चाहिँ नहोस् होइन। बोल्नु त के के मन लाग्छ, मन लाग्छ नि, जे पाइ त्यही बोल्नु त। अनि धेरैजनाले आफन्तले हेर्नुहुन्छ, के के त्यसरी फ्यामिलीले बसेर हेरेको हुन्छ होइन। त्यही तरिकाले अब धेरै बोल्छु के कस्तो हुन्छ हजुरहरूलाई, अनि धेरै बोलेँ भने माफ गर्नु होला होइन, के के बोले भयो। अनि अन्तिममा हजुरहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि कमेन्ट गर्नु नभुल्नु होला हजुरहरूलाई कस्तो लाग्यो भिडियो, हजुरहरूलाई जस्तो मनमा लाग्यो त्यस्तै सुझाव दिनु होला, अनि सेयर पनि भिडियोलाई गरिदिनु होला हजुरहरू। अनि भोलिको भ्लगमा आज साह्रै अप्ठ्यारो गरी भिडियो बनाइयो, भोलिदेखि चाहिँ भ्लगहरू आउँछ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरू जहाँ भए तापनि खुसी रहनु, आफ्नो ख्याल राख्नु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई।